नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईँलाई एकदमै इम्पोर्टेन्ट नोटिस छ है। हिमालय लाइफ इन्सुरेन्स कम्पनी को सेयर होल्डर हुनुहुन्छ र तपाईँलाई किन्ने सोचमा हुनुहुन्छ, तपाईँलाई एकदमै इम्पोर्टेन्ट नोटिस छ हैन। हिमालय लाइफ इन्सुरेन्स अर्थात् एचएलआई को सेयर होल्डर तपाईँ हुनुहुन्थ्यो भने तपाईँले चाहिँ यो भिडियो हेर्नै पर्ने जरुरी छ, किनकि तपाईँले चाहिँ कर तिर्नु भएको छैन होला हैन। तपाईँले चाहिँ यो कर तिर्नु भएन भने तपाईँको त बोनस आउँदैन है। हामीले चाहिँ कर कसरी तिर्ने र हामीले चाहिँ कुन कुन मेथडबाट कर तिर्न सक्छौँ हैन, यो कम्पनीले चाहिँ घोषणा गरेको 14% बोनस छ, बोनस हाम्रो आफ्नो डिमान्डमा कसरी ल्याउने, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो त हामी यसको यो कम्पनीले कति डिभिडेन्ड घोषणा गरेको त्यो हेरौँ है त। अब यो कम्पनीले 79-80 को मुनाफाबाट यो कम्पनीले 14% चाहिँ बोनस घोषणा गरेको छ र कर परियोजनाको लागि भनेर क्यासको रूपमा कुनै पनि यसले अहिलेसम्म पैसा छुट्याएको छैन हैन। टोटल 14% नै यो कम्पनीले जोस यो बोनस चाहिँ घोषणा गरिसकेको छ हैन। अब यसको बुक क्लोज डेट पनि सार्वजनिक गरेर पनि बुक क्लोज पनि भइसकेको छ। 2025 फेब्रुअरी 7 तारिकसम्म यसको बुक क्लोज डेट छ भनेपछि 6 तारिकसम्म कायम सेयर धनीहरूले कम्पनीको 14% बोनस सेयर चाहिँ मजाले प्राप्त गर्छन् है। अब त्यो प्राप्त गर्नलाई चाहिँ यसले चाहिँ कर प्रयोजनको लागि भनेर क्यासको रूपमा कुनै पैसा छुट्याएको छैन। अब हामीले चाहिँ हामीसँग जति किता सेयर छ यो 14% बोनसको हामीले चाहिँ कर आफै स्वयं हामीले आफै तिरिसके पछाडि बल्ल यो 14% बोनस चाहिँ हाम्रो डिमेट एकाउन्टमा आउँछ, बल्ल त्यसपछि हामी यसको सेयर धनी बन्न सक्छौँ है। अब यसको हामीले चाहिँ कसरी गर्ने भन्ने यसको कुरा गरौँ है त। पहिलो कुरो हामीले चाहिँ यसको इन्फर्मेसनहरू कहाँबाट कलेक्ट गर्ने त्यो कुराहरू हेरौँ होइन। इन्फर्मेसन कलेक्ट गर्नुको लागि तपाईँहरूलाई म यहाँ नोटिस देखाइन्छु है। नोटिस तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँ बोनस सेयर वितरण तथा बोनस सेयरमा लाग्ने कर बाबतको रकम जम्मा गर्ने सम्बन्धमा सेयर धनीहरूलाई जारी सूचना भनेर चाहिँ यो हिमालय लाइफ इन्सुरेन्स कम्पनीले यो नोटिस निकालेको छ है। अब यस हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको 2081 हैन 11 महिना 11 गते सम्पन्न 17औं वार्षिक साधारण सभाबाट हाल कायम चुक्ता पुँजी, यसको चुक्ता पुँजी भनेको यहाँ राखिदिएको छ, चुक्ता पुँजीमा चाहिँ आर्थिक वर्ष 79-80 को मुनाफाबाट सेयर धनीहरूलाई चाहिँ 14% दरले पारित भएको bonus share Nepal stock exchange limited र सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा सूचीकृत तथा दर्ता भई अभौतिक रूपमा कारोबार हुने व्यवस्था भइसकेको व्यवहार जानकारी गराउँदछौँ भन्छ हैन। अब साथै उक्त साधारण सभाबाट पारित भए बमोजिम मिति 2081 10 महिना 24 गतेसम्म कायम सेयरधनी महानुभावहरूले चाहिँ सो बोनस सेयर पाउने तथा बोनसमा लाग्ने कर बाबतको रकम सेयरधनी स्वयंले नै तिर्नुपर्ने भएकोले हैन साबिकको prime life insurance company limited र चाहिँ गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र union life insurance company limited तीनवटा कम्पनी चाहिँ मर्जर भएको है। यो प्राइम लाइफ इन्सुरेन्स, त्यसै गरेर गुराँस लाइफ इन्सुरेन्स र युनियन लाइफ कम्पनी यो मर्जर भइसके पछाडि हिमालयन लाइफ इन्सुरेन्स बन्यो होइन। अब मर्जर भएको मिति 2081 1 महिना 6 गते अघि कायम रहेका सेयरधनीहरूको बोनस सेयरमा कर नलाग्ने भन्छ है। अब यो मिति तपाईँले याद गर्नु होला है, 2080 1 महिना 26 गते अघि, त्योभन्दा अगाडि चाहिँ कायम सेयरधनीहरूको बोनस सेयरमा कर नलाग्ने तथा सो मितिभन्दा पछि सेयर खरिद गरेका सेयरधनीहरूको हकमा चाहिँ कर बाबतको रकम यस कम्पनीको नाममा रहेको तपसिल बमोजिम बैङ्क खातामा चाहिँ जम्मा गरी सो भाउचर वा कनेक्ट आइपिएस बाट चाहिँ जम्मा गरी यस कम्पनीको इमेल यो चाहिँ bonustax@himalayanlife.com.np मा पठाउनु भए पश्चात मात्र बोनस सेयर निज सेयरधनीको हितग्राही अर्थात् डिमेट खातामा चाहिँ जम्मा गरिने व्यवस्था मिलाइदिने व्यवहार समेत यसै सूचना मार्फत जानकारी गराउँछौँ भनेर यहाँ नोटिस राखिदिएको छ है। कहिलेसम्म भनिसके पछाडि यो मर्जर हुनुभन्दा पहिलेको कुरा हो है। यो चाहिँ 2080 1 महिना 26 गते भन्दा अगाडि सम्म कायम सेयरधनीहरूको बोनस ट्याक्समा चाहिँ कुनै कर लाग्ने छैन, उहाँले चाहिँ कर तिर्नु परेन हैन। अब यो मिति 2080 1 महिना 26 गते पछि जो जो मान्छेले चाहिँ यो कम्पनीको सेयर किन्नु भएको थियो उहाँहरूको लागि चाहिँ यो कर तिर्नुपर्ने व्यवस्था छ है। अब यो कहाँ पठाउने भनेपछि यहाँ त हामीले चाहिँ इन्फर्मेसन लियो, कहाँ इमेलबाट के पठाउनु पर्ने भयो, bonustax@himalayanlife.com.np भन्ने इमेल हामीले प्राप्त गऱ्यौँ। यो इमेलमा हामीले चाहिँ पठाउनु पर्ने हो हैन। अब हामीले चाहिँ बोनस सेयरको कर बाबतको रकम जम्मा गर्ने बैंकको विवरण भन्छ। हामीले कुन बैंकमा जम्मा गर्नु पर्यो त, खाता रहेको बैंकको नाम चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड कमलादी शाखा। जस्तो तपाईँको नजिक चाहिँ कुनै साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड छ भनेपछि तपाईँले त्यहाँ गएर पनि मजाले तिर्न सक्नुहुन्छ त्यहीबाट है। हामीले खाता रहेको बैङ्कको नाम हामीले राख्ने भने यो जुनसुकै जहाँ राखे पनि बैङ्क खाता रहेको नाम भनेको सानलेसुङ्गा बैङ्क राख्नु पर्यो होइन। त्यसो भए बैङ्क खाता नम्बर भनेको चाहिँ यो खाता नम्बर छ 087001006109090000, यो खाता नम्बर हामीले राख्नु पर्यो, यो खातामा हामीले चाहिँ जम्मा गर्नुपर्ने हो है। अब बैङ्क खाताको नाम भनेको हिमालय लाइफ इन्सुरेन्स खाताको नाम राख्नु पर्यो होइन। खाता रहेको बैङ्क भनेको यो हो है, यो एउटा हामीले चाहिँ तिर्नु, हामीले चाहिँ बैङ्क रहेको खाताको नाम पनि पायौँ, बैङ्क खाता नम्बर पनि पायौँ र बैङ्कको खाताको नाम के हो त Himalaya life insurance company limited हो, यो पनि पायौँ है। अनि त्यसपछि कहाँ पठाउनु पर्ने हो यो पनि हामीले इन्फर्मेसन सबै कुराहरू पायौँ, इमेल पायौँ, बैङ्क खाता नम्बर पायौँ होइन, बैङ्क खाताको नाम पनि पायौँ होइन, कुन बैङ्क हो त्यो पनि पायौँ हामीले है। अब त्यसपछि कर बाबतको रकम बैङ्कमा जम्मा गर्दा भौचरमा आफ्नो हितग्राही खाता नम्बर अर्थात् डिमेट नम्बर होइन, डिमेट नम्बर, पुरा नाम तथा सम्पर्क नम्बर समेत अनिवार्य उल्लेख गर्नुहोला होइन, गर्नुहुन अनुरोध गर्दछौँ भन्छ। हामीले डिमेट नम्बर पुरै लेख्नु पर्यो होइन, पुरा नाम पनि लेख्नु पर्यो, सम्पर्क नम्बर त्यसमा राखेर हामीले चाहिँ गर्नु पर्यो है। साथै सो बोनस सेयरमा लाग्ने करको विवरण यस कम्पनीको वेबसाइट भन्छ himalayanlife.com.np, कार्यालयको सम्पर्क नम्बर यो भयो। यस कम्पनीको share registrar Prabhu capital limited website www.prabhucapital.com गई हेर्न सकिनेछ भन्छ। हामीले चाहिँ कति कर तिर्ने हो, हामीसँग कति सेयर छ, तपाईँलाई त्यो क्यालकुलेट गर्न आएन भनेपछि त्यहाँ गएर पनि हेर्न सकिनेछ भने हामी त्यहाँ गएर पनि हेर्नेछौँ एकछिनमा है। अब यस कम्पनीको सेयर मिति 2081 10 महिना 24 गतेसम्म धितो बन्दकी राखी कर्जा लिनुभएका सेयरधनीहरूको हकमा चाहिँ सेयरधनीले चाहिँ सो बोनस सेयरमा लाग्ने कर बाबतको रकम जम्मा गर्नुका साथै कर्जा प्रवाह गर्ने सम्बन्धी बैङ्क अर्थात् वित्तीय संस्थामा सम्पर्क गरी नो अब्जेक्सन लेटर वा सो बोनस सेयरको रिलिज लेटर फुकुवा पत्र प्राप्त भए पश्चात मात्र बोनस सेयर हितग्राही खातामा जम्मा गरिने बेहोरा समेत यसै सूचनाबाट चाहिँ सूचित गराउँदछौँ भन्छ। यस सम्बन्धमा चाहिँ अन्य जानकारीका लागि यस कम्पनीको share registrar Prabhu capital limited Kamaladi काठमाडौँमा चाहिँ कार्यालय समयमा सम्पर्क राख्न हुन अनुरोध हुन्छ। हिमालय लाइफ इन्सुरेन्स लिमिटेड भनेर यहाँ राखिदिएको छ। मनोकामना मार्ग, हात्तीसार, काठमाडौँ। फोन नम्बर पनि 014441414 यसको फोन नम्बर छ भने 0159700057 यो चाहिँ यसको फोन नम्बर हो। पोस्ट बक्स नम्बर 25979 चाहिँ यसको पोस्ट बक्स नम्बर हो। इमेल यहाँ छ, इमेल चाहिँ information@himalayanlife.com.np, website www.himalayanlife.com.np भनेर इमेल सबै कुरा राखिदिएको छ होइन। अब हामीले चाहिँ यसको कति हामीले ट्याक्स तिर्ने भनेर यहाँ हामीले हेर्नको लागि चाहिँ जस्तो तपाईँले यहाँ प्रभु क्यापिटल हान्नुभयो होइन, यहाँ प्रभु क्यापिटल हान्नुहोस्। अब जस्तो तपाईँको यहाँ प्रभु क्यापिटल हानिसके पछाडि यसरी यहाँ खुल्छ है, यो प्रभु क्यापिटल हानिसके खुल्छ। तपाईँले चाहिँ यहाँ काटिदिनु होला। नोटिस यहाँ के आउँछ भने त्यो सेयर प्रमाणपत्रमा हक दाबी सम्बन्धी 35 दिने सूचना भनेर आएको छ, यसलाई पनि हटाइदिनुहोस् होइन। River falls power limited lock in अवधि समाप्त हुने बारे अत्यन्त जरुरी सूचना भन्छ। यसको चाहिँ यहाँ ऊ पनि भइरहेको छ है, रिभर फल्सको चाहिँ लक इन पनि खुलिरहेको रहेछ है। यो पनि नोटिसै राम्रो नोटिस रहेछ यहाँ है, लिमिटेड बासिन्दाहरूको लागि भन्छ होइन। रिभर फल्स लिमिटेड र स्थानीय बासिन्दाहरूको लागि 2078 12 महिना 27 गतेदेखि मिति 2079 1 महिना 11 गतेसम्म सर्वसाधारण सेयर गतेसम्म कर्मचारी निष्कासन बाँडफाँड गरिएको बेहोरा छ। यसै धितोपत्र नियमावली बमोजिम अब निष्कासन गरी बाँडफाँड गरिएको मिति 2079 साल 2 महिना 9 गतेले चाहिँ 3 वर्ष समाप्त नभएसम्म संस्थापक सेयरधनीहरूको धारण होल्ड गरेको सेयर साथै स्थानीय तथा कर्मचारीहरूलाई बाँडफाँड गरेको सेयर लकइनमा राख्नुपर्ने व्यवस्था भयो भने नेपाल धितोपत्र यो भन्छ। अनि 8 महिना 25 गते पत्र निर्देशन बमोजिम यस लकइनमा राखिएको र उक्त सेयर चाहिँ 2082 2 महिना 8 गते समयावधिसम्म चाहिँ लकइन रहेको तथा सो पश्चात लकइन समाप्त हुने हुँदा नियामक निकायहरू यहाँ राखिदिएको छ। संस्थापक सेयरको सङ्ख्या यति रहेछ, कर्मचारीको सेयर यति, यो चाहिँ खुलिसक्यो है। कहिले खुलेको रहेछ भनेपछि 2082 2 महिना 8 गते चाहिँ यसको लकइन अवधि पनि खुलिसकेको छ। यसलाई पनि काट्नु है, राम्रै नोटिस थियो। अब हामीले चाहिँ ट्याक्स कति तिर्छौँ होइन, ट्याक्स हामीले कति तिर्नुपर्ने सरकारलाई भनेपछि यहाँ हेर्ने हो भने यहाँ क्वेरीमा जान्छौँ, क्वेरीमा गएर बोनस ट्याक्स भन्ने छ यहाँ है, बोनस ट्याक्स भन्ने छ, यहाँ गएर यो हेर्छौँ।
अब यो खोलिसके पछाडि तपाईँ यहाँ यस्तो किसिमको यो खोल्छ है। अब तपाईँले यहाँ कम्पनी छ नि, यहाँ कम्पनीमा चाहिँ अब तपाईँले यहाँ कम्पनी चुज गर्नु होला। जस्तो यहाँ 14% एचएलआईको 14% हो नि, यहाँ यसरी यो राख्नुभयो। अब बिओआइडी अर्थात् होल्डर नेम भन्ने छ नि, यहाँ होल्डर नेममा तपाईँले चाहिँ आफ्नो डिमेट नम्बर पनि राख्न सक्नुहुन्छ होइन। अब डिमेट राखेर पनि तपाईँसँग डिमेट नम्बर पनि बिर्सिनुभयो, तपाईँसँग डिमेट नम्बर पनि छैन, होल्डर नम्बर पनि छैन भनेपछि अर भन्छ फुल नेम आफ्नो आफ्नो फुल नेम राख्ने, अनि त्यसपछि फादर्स नेम अर्थात् बाउको नाम राखेर पनि तपाईँले यहाँ चेक गर्नुभयो भने तपाईँले चाहिँ तपाईँसँग कति किता सेयर छ अनि तपाईँले बोनस कति के अरे बोनस बाबतको कर कति तिर्नुपर्ने हो भनेर तपाईँलाई सबै इन्फर्मेसनहरू यहाँ टक्क यहाँ देखाइदिन्छ। मजाले तपाईँ हेर्न सक्नुहुन्छ। मसँग यो कम्पनीको सेयर पनि छैन र मैले चेक गर्दा यहाँ देखाउँदैन है, मसँग नभएको हुनाले नदेखाएको, तपाईँहरूसँग छ भनेपछि मजाले देखाउँछ होइन। अब तपाईँले चाहिँ यहाँ चुज गर्दाखेरि कम्पनीमा चाहिँ जुन हो होइन, जिएमएलआईको त होइन, हामीलाई एएलआई पिएससी भन्यो होइन, हाम्रो एचएलआईको 14% बोनसको हो नि त हामीले तिर्नुपर्ने होइन। यहाँ यो चुज गरिदिनुहोस्, तपाईँले आफ्नो डिमेट नम्बर छ भने त्यही राखिदिनु होला, नभए चाहिँ आफ्नो फुल नेम र बाउको फुल नेम राखेर यहाँ चेक गरिदिनु भयो भने मजाले देखाउँछ। अब यहाँ मेरो चाहिँ अहिले चाहिँ नो भनेको छ। यसरी तपाईँले मजाले चाहिँ यो कम्पनीको कर चाहिँ मजाले तिर्न सक्नुहुन्छ। कर तिर्सकेपछि मात्र तपाईँको चाहिँ बोनस आउँछ है, यो 14% बोनस हाम्रो डिमेटमा आउने हो, नभए अन्यथा चाहिँ आउँदैन है। अब यो तिरिसके पछाडि यहाँ पनि छ है, सबै कुराहरू गरिसके पछाडि अब तपाईँले यहाँ बैङ्कमा गएपछि भौचर पनि चाहियो होइन, यहाँ यो भौचरको आफ्नो हितग्राही यो राखेर त्यसपछि यहाँ तपाईँले सेयर बन्दगी राख्नु भएको छ भनेपछि यो नो अब्जेक्सन लेटर पनि चाहियो अथवा रिलिज लेटर पनि चाहियो होइन। अब यहाँ चाहिँ 10 महिना 24 गतेसम्म बन्दगी राखी भनेको छ होइन, यहाँ तपाईँले यो मजाले हेर्न पनि सक्नुहुन्छ। अब यो तपाईँले अनलाइनबाट तिर्नुहुन्छ अथवा यहाँ के भनिदिएको छ भने यहाँनिर पनि हेर्दैको छ है, सेयरधनी र कर बाबतको रकम चाहिँ यस कम्पनीको नाममा रहेको तपसिली बमोजिम बैङ्क खातामा जम्मा गरी वा सो भौचर वा कनेक्ट आइपिएस, सो भौचर है, बैङ्कमा जम्मा गरेर भौचर पनि चाहिने रहेछ है। यो बैङ्कको भौचर पनि तपाईँले फोटो खिचेर पनि पठाउनु पर्ने रहेछ एउटा कुरो होइन। अर्थात् तपाईँले कनेक्ट आइपिएस, ई सेवा, अन्य अन्य डिजिटल प्लेटफर्मबाट पठाउनुहुन्छ भने तपाईँले स्क्रिनसट गरेर यो bonustax@himalayanlife.com.np मा चाहिँ मेल पनि गर्नुपर्छ है। मेल गरिसके पछाडि तपाईँले यहाँ फोन नम्बर दिएकै हुन्छ है, यो फोन नम्बरमा तपाईँले फोन गरिदिनु भयो भने मैले यसरी तपाईँ यो कम्पनीको यति प्रत्येक बोनसको मैले कर तिरिसकेको छु भनिसके पछाडि तपाईँले इन्फर्म गरिदिनु भयो भने उहाँ सजिलो हुन्छ, उहाँ पनि हेर्छन् मजाले। तपाईँ त्यसो 14% बोनस बाबतको तपाईँले मजाले चाहिँ कर तिरिसक्नुभयो भने 14% बोनस तपाईँको डिमेटमा आउँछ र त्यसमा तपाईँले चाहिँ कारोबार गर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।